Welcome छ मेरो च्यानलमा, तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आज यहाँबाट चाहिँ मोटर भ्लग्स गर्न गइरहेको छु। त्यति साह्रो चाहिँ घाम छैन, तर चर्केको छ। आजको काठमाडौँ ललितपुरको मौसम, काठमाडौँको मौसम यस्तो छ। तराईतिर कस्तो छ थाहा छैन। यो चाहिँ पानी पर्ने मौसम हो। गाइजहरू यस्तै छ। ल बिस्तारै जाउँ। यो गाडी त्यता जान थाल्यो है, हामी यता जाउँ। चारैतिर यो हेर्नुपर्छ। यो ट्याक्सी यता गयो, ठिक छ। यो ट्याक्सी यता उल्न थाल्यो। ल यस्तै छ हजुरहरू। यहाँ चाहिँ दुईजना दाईहरू सधैँ बस्छन् यो गाडीहरूलाई मिलाउन। मेरो एकजना साथी चाहिँ कुरिरहेछ, उहाँलाई भेट्छु गएर अब उसलाई लिएर फेरि आज जान्छु। यहीँबाट जाम हो कि के हो थाहा भएन। घाम चाहिँ दामी छ। यहाँ चाहिँ साँघुरो छ अलिकति ठाउँ। ल यो दुईटा बहिनीहरू चाहिँ यहीँबाट कट्न थालेछ, बाटै दिएछ। ल यसरी मैले चाहिँ स्वाट्टै पारेँ। ओहो, यो चाहिँ पानी ट्याङ्कर चाहिँ यहाँ जेल छ, नखुजेल भने यही हो। त्यहाँदेखि छिर्न खोज्दैछ, जान दिएको छैन क्या हो। यो साथीले कता लग्नुभयो थियो यार। ल ठिक छ। ल हाम्रो साथीले चाहिँ कुदायो यार। ल यसले तान्न सकेन यार, धुवा फालिरहेछ। यो बुलेट चाहिँ एकदम फास्ट हिँड्न सक्दैन, यसलाई एकैछिन भेट्न सकिन्छ। तर अब मेरो यहाँ काम छ, यो साथीलाई लिएर जाउँ। यहाँ हाम्रो साथीहरू चाहिँ ल कुरिरहनु भएको छ। ओ दुर्गा सर, आज अन्तिम त्यो बहिनीको लागि, आज बहिनीको लागि अन्तिम अब आन्दोलनमा सहभागिता भइदियो होइन, के गर्ने, न्याय त पाउनु पर्यो। ल गाइजहरू, हामी चाहिँ यहाँबाट कुदिरहेछौँ, दुर्गा सर र म। ओहो ओहो, आयो है साथी। घाम कति छ सर? घाम कति छ? घाम धेरै छ नि है। ल पेट्रोल पम्प छ यहाँ। यहाँ त एउटा फेमस खानेकुरा पाउने यो क्वालिटी क्याफे भन्छ। यसमा पनि कार्यक्रमहरू गर्नलाई खानालाई ठिकै छ। अनि सर यहाँ एउटा ऊ बस्छ अरे त। ओ भैया के छ, ठिक छ?
यहाँ बस्छ एकजना, यहाँ बस्ने, यहाँ बस्छ नि एकजना, कहाँ गयो त्यो?
थाहा छैन कहाँ जान्छ, कहीँ कहीँ जान्छ।
अनि खाना कसले खुवाउँछ यसलाई?
थाहा छैन, माग मागेर खान्छ।
मागमागै खान्छ। ल अब तपाईँ यहाँ कति बेरसम्म हुन्छ?
2 बजे तक।
हो, अनि त्यसै कहाँ हुन्छ?
एकरा बाद में खास शान्ताराम विष्णु देवी मंदिर।
ए त्यहाँ। ल अझ आउँछु ल।
विष्णु देवी मंदिर जाँदैछ।
ल के हो आमा, खोइ केटो घुम्न गयो? ए केटो घुम्न गयो अरे यार। केटोको लाइफ पनि अचम्मकै चेन्ज। ए गौतम सर, अँ के छ त हाम्रो गौतम सरको? अँ उनको त नजिक पऱ्यो नि त्यहाँ। ल ओहो, आज त के हो यहीँबाट छ त यार। अनि हिजो भक्तपुरमा त के केटी होइन केटा हो, बुढो मान्छे रहेछ, 50 हो, 50 वर्षको मान्छे रहेछ।
नर्स भने जस्तो लागेको
होइन केटा। यो गाडी चलाउनु पनि है गाह्रो छ। मान्छेले बनाएको चिजले हिजो भक्तपुरमा एकदम कारुणिक दृश्य भयो। यो ट्रकवालाहरू पनि बिस्तारै चलाउने, सबैले बिस्तारै चलाउनु।
तलबाटै जाउँ है।
अँ तलैबाट जाउँ कता? ल अँ हिजो जस्तो घुम्नु भएन होइन। ल अन्त यो ट्रक यो ए यसले पनि घुमायो यार। ए यसले ऊ ल्याएको रहेछ यार, के रे यो? यो तरल पदार्थ ल्याएर चाहिँ यो उसको लागि होइन। अब हामी चाहिँ यसरी हिँड्दैछौँ। ल आज ट्रक चाहिँ धेरै छ त यार।
पोस्टरवालाले राम्रो राम्रो भएर कि आन्दोलनमा।
हो है। अलि के पहुँच पुगेन क्या हो त्यहाँ? पहुँच पुगेन क्या हो? ओइ के हो यार, यहाँ पनि बिग्रेछ। यी हाम्रा दिदी पनि यतैबाट बाटो गएको छैन, यहाँ बाटो काट्ने ठाउँै छैन होइन। अनि अब यहाँभन्दा बढी हाँक्नु हुँदैन। यो 50 भन्दा हाँक्यो भने त यसले च्याट्ट समातेर चिट काटिदिन्छ। त्यस कारण चाहिँ यहाँ माथि क्यामेराले खिचिरहेको हुन्छ। नो स्पिड सर चाहिँ हामी यहाँ कुद्दैछौँ। अब यहाँ चाहिँ महालक्ष्मी स्थान आइपुग्यौँ हामी। अब हामी यसरी सर कुदेको अवस्था देखिन्छ। एहे ल हाम्रो भाइ ह्यान्डसम भाइ पनि हेर्दै हुनुहुन्छ। ल निलो बाइक जानुहोस्। र हरियाली धेरै नै छ। हरियाली हेर्नुहोस् त यहाँ वरतिर प्रत्येकको रुख हेर्नु कस्तो दामी देखिएछ यार गाइज। वाउ रमाइलो छ है। ओ प्लेन हेर्नुहोस् है माथि ऊ आकाशमा ठ्याक्कै त्यो एयरपोर्टमा झर्नको लागि रेडी। यहाँ चाहिँ मान्छे हिँड्ने, पैदल यात्री क्रस गर्ने। यो निलो निलो गाडी चाहिँ आर्जु देउवाको हाम्रो के मन्त्री हुन्छ उहाँको स्कुलको हो, लगानीको एकदम महँगो स्कुल अन्तर्गत पर्छ, यहीँभित्र छ यो चाहिँ। ए यस्तो गाडी त कतिवटा कतिवटा माइक्रो त यो लेन्स लेखेको। ल आज भित्रभित्र नजाने, बुझ्नु भएन? आज सिधै यो तलबाट ठ्याक्कै उहाँ चोकमा जाने।
आज पुरै त्यो भित्रभित्र घुमेर हिजो हामी हरायौँ होइन, हराएको अवस्था देखियो। ल यो गाडीले
सर, हामी सातो बाटोमा आइसक्यौँ। आज नआउने? ए ल ल
अब यहाँ चाहिँ ट्राफिक दाजुहरू रोकिहाल्छ नि सर, तपाईँ चिन्तै नमान्नुहोस्। यो पनि युलेन्सकै रहेछ। ल यो बहिनीलाई चाहिँ के भएछ बिचरा यार, ल्याइफाङ चल्ले हिँडिरहेको छ नि यार, कसैले सहायता गरिदिनुहोस्। ल युलेन्स स्कुल कुदायो युलेन्सले यार, पौडी। ल यहाँ गाडीहरू टक्राक्क यहाँ। ओहो यहाँ त ऊ पनि गार्डन पनि त ठुलै रहेछ त।
यो
अँ फुफू। ल यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ खाल्टो चाहिँ ठुलै हुन्छ है, पानी धेरै हुन्छ। ल यो यहाँबाट गयो, हामी चाहिँ सिधै जाउँ। ल अन्त यहाँ हिलो। ओ ए के भएछ त यहाँ, समथिङ is रङ, कालो ओह्रालो रहेछ होइन, त्यो भएको कारण रहेछ खाल्टाखुल्टी। अब हामी चाहिँ सिधै जान्छौँ। हिजो चाहिँ अलिकति भित्रभित्र पसेर हरायौँ, आज चाहिँ त्यो चोकमा पुगेर स्वाट्टै जानेछौँ। How is my driving भनेर लेखेर छ नम्बर र फिडब्याक तपाईँलाई दिन सक्नुहुन्छ यो स्कुलमा। ल यो पनि राम्रै रहेछ। ल यसलाई चाहिँ हामीले जितेको अवस्था छ। ओहो ढुङ्गो त यार भयानक ठुलो रहेछ त। ल यो चाहिँ यस्तै छ, भित्रको रोड पनि अब प्याकै छ, जामै छ। अब यो वाटर ट्याङ्कले चाहिँ केही गर्ला जस्तो छ यार। ल वाटर ट्याङ्कलाई जितौँ। ओ साथीहरू झगडा गर्दैछन्, हर्न किन बजायो भनेर। हर्न बजाउनु पाउँदैन नि त भ्यालीमा, अनि हर्न स्थिति छ, अनि हर्न केटाहरूले बजाउने। अब इमर्जेन्सी नै भयो भने त बजाउनै पऱ्यो होइन, नत्र भने त ऊ ट्याङ टुङ बजाइदिने। ल तेल हाल्नको लागि यहाँ हो, उताबाट आउँदैछ।
ओइट, यहाँबाट जान पाउँदैन? गुरु, ल जान पायो हामीले त, पुरै घुम्नु परेन। अब यो पुलबाट स्वाट्टै यता जानुपर्ने छ। ए यत्रो घुमेर हिजो यहाँबाट उल्कै भयो। अलि पछाडि सार भन्दैछ। ल ठिक छ, सार्नु पऱ्यो नि त। रिक्वेस्ट गर्छन् बिचरा यार ट्राफिकले, भने मान्नुहोस् न भन्दै हुनुहुन्छ। ओइ पुल थप्न सक्ने यार यहाँ चाहिँ, यत्रो पुल छ, पुरानो पुल, धन्न मान्छे हुने पुल चाहिँ बनाएछन्। हैट बाफ्रे यार, के गर्ने होला यार यहाँ। बा
यता होइन, अगाडि अगाडि।
हो, अगाडि जाने हो।
यहाँ अलिक भिड छ।
ल ठिक छ।
यहाँबाट यहाँ पुगेछ।
कहाँ छ? ए यहाँबाट रोक्नु है साथीहरू।
यो फलो गरौँ
ल ओहो, ए यो गल्ली गयो ठ्याक्कै पुग्छ होइन? ल ए ठ्याक्कै यहीँ आउने रहेछ त। ल सिधै छिरौँ होइन,
अगाडि।
सिधै अगाडि।
पार्किङ नै होला। पार्किङ।
हामी वहीँ ल न अस्तिको ठाउँमा
मोटोलाई फलो गरौँ न अघि।
मोटुजी हो, हिजोकै ठाउँमा लगाएर पाकेर राखौँ नि त होइन, त्यहाँ शीतल पनि छ।
मोटो
अनि हाम्रो सरजीलाई यो साथी पनि आन्दोलनकारी हो नि त होइन?
त्यतै राख्दा पनि।
ए सर त्यहीँ राख्ने हो। ल तपाईँ उत्रिनु, आज त छैन नि त जम्मा धेरै। ल साथीहरू, अबको चाहिँ हाम्रो यात्रा यस्तै छ, जिन्दगी छैन जात्रा। सर हामी यहाँ जाँदैछौँ। बाटो पनि त राम्रै छ, ए खोला पनि बगिरहेछ। ल है साथीहरू, यस्तै छ यस्तै छ। हेर्नुहोस् बाटो यहाँ हेर्नुहोस् त, यहाँ ए ललितपुरको अब हालत यस्तो छ। यो कुन नगरपालिका पर्छ, महानगरपालिका पर्छ कि यो महालक्ष्मी नगरपालिका पर्छ थाहा छैन। पिच भएको छैन, यो खोलाको छेउ हो। अब यो चाहिँ व्यस्त बजारमध्ये अहिलेको चाहिँ चल्ती त्यो ठाउँ, सबभन्दा जाम हुने ठाउँ भनेको यही हो। हर्न बजाइदियो यार साथीले।
अब खाल्टा खुल्टी छ। ल हान्दै यार, ल र अब यहाँ चाहिँ 10 मिनट त लाग्छ होला होइन सर?
हजुर, 10-15 मिनट लाग्छ।
10 मिनट लाग्छ। ए
अनि यताबाट मङ्गल बजार हुँदै
खोलाको छेउछेउ
खोलाको छेउमा
उहाँले देखाएको चाहिँ बाटो यो उहाँको एरिया हो नि त यो,
हो।
उहाँको चाहिँ यो कुना कुना थाहा छ। ल जाम जाम यस्तै छ यस्तै छ। मेरो 18-19 चाहिँ मेरो एउटा ट्रेनिङ छ यार,
हो र? के चाहिँ नि
त्यो बिजनेस ट्रेनिङ केटाहरूलाई आइज आइज भन्छ।
आज कति कति भयो?
आज गते कति हो सर?
आज 32
32को महिना हो।
है मङ्गल।
बा लङ्गर मन्थ, सबभन्दा लामो महिना 32 भने त धेरै हो नि यार। यो 32को महिना भने यो तलब काम गर्ने मान्छेलाई टेन्सन हुन्छ होला है, कति लामो महिना यार, 2 दिन घाटा लाग्यो भन्ला।
जस गोर्खु पुलले अलिक इज्जत दिइरहेछ।
केले
पुल
अब यो माथिबाट कहिले सुचारू हुन्छ त, बनिसक्यो त।
हुँदैछ, माथिबाट थप्दै थप्दै ल्याएछ। उताबाट बिस्तारै बिस्तारै उकालो चढाउने होला होइन गाडी?
यति गर्नलाई चाइनाले भए अब एक दिनमै गरिदिन्थ्यो, अन्त बनाएर ट्याक्का ट्याक्का बनाएर ल्याउँथ्यो।
उहिले गर्थ्यो नि। हुन चाहिँ कसले गरिरहेको हो?
खै यो नेपालको ठुल्ठुलो प्रोजेक्ट भनेको पप्पु कन्स्ट्रक्सन भन्ने छ नि एउटा,
त मुला हावा रहेछ।
त्यसले गर्थ्यो यार। अब यो कुन कन्स्ट्रक्सनलाई ठेक्का दिएछ, ठेक्कामा ठेक्का हुन्छ फेरि। अनि सुरजहरू कहाँ छ त अहिले?
हो?
सुरज
आज कलाकारको इन्टरभ्यू लिन जाने जाउँ भन्दै थियो, फेरि उहाँ उता ऊतिर जाने रहेछ, के त गोलढुङ्गा कता भन्दै थियो, को जाने उहाँसम्म?
गोलढुङ्गा भने ऊ त बसमा रुनु भएको थियो।
बाइकमा पेट्रोल खर्च त उठ्दैन, आरपिएम पुरै डाउन छ, भिडियो चलिरहेको छैन।
हो, अहिले संसारमा मन्दी चलिरहेछ। ल यो साथीले त पुरै यहीँबाट हाँक्थ्यो त यार, यो डोरीभन्दा उतैबाट। अनेक अनेक देखिन्छ यार।
यो पुल खुलेपछि चाहिँ यो जाम अलिक कम होला कि?
यसको लगभग जामै हुँदैन, जामै हुँदैन।
अलिक जाम हुन्छ।
यो अब जाने कुरा त्यो यो वान वे बनाउँछ, यो र यो जानेर आउने मात्र।
यहाँ हामीले यहाँ रोकाउनै पर्दैन थियो।
अह माथिको माथिबाट जाने भयो होइन, तलको चाहिँ यहाँबाट जाने भयो क्या।
माथिको माथि माथिबाट जाने भए वारिपारी वारिपारी गर्ने गरिरहन्छन्, यता जाने गइरहन्छन् होइन?
अँ हो हो सही सही, माथि जाने माथि गइबस्छन्, तलबाट यहाँबाट
उताबाट आउने आएको आएकै गर्छन्, के भयो?
हो
उता जानलाई मात्रै पर्खनु पर्ने भयो।
उता जानलाई होइन। हो ओ साथीले त हाने त यार यतैबाट, यहाँबाट जाने कारवाही गर्दैन,
ट्राफिक भए त गर्थ्यो होला, छैन।
कति गरौँ कारवाही पनि, खर्बौँ खर्बौँ पैसा उठिसक्यो कारवाहीबाट। शुभ सेन्टर केयर।
ओहो जाम त धेरैको हुँदो रहेछ यार, जाम। ल यार साथीभाइ त मोटरसाइकलवालालाई सबभन्दा चाहिँ हुन्छ क्या यार, केटाहरूलाई त यहाँबाट सुवाई सुवाई लाग्छ यार। ओ ल हेर्नु, ल हेर्नु, ल हेर्नु। ओ
त्यहाँको माइतीघरको पनि दिउँसो अलिक आन्दोलन हुँदो रहेछ, बेलुका बेलुका हुँदो रहेछ क्या। दिउँसो सबै अफिसमा जान्छ नि त, भेला हुने भने बेलुका बेलुका तिनीहरूले आफूलाई सेलिब्रेटी बनाउनुलाई।
हो अनि आउने रहेछ।
हिजो पनि त हामी बेलुका बेलुका आएको थियो नि त्यही कारण किन
हो बेलुका त 4-5 जना नै आएको थियो त। कोही बोल्छु भन्छ, कोही केमा बोल्छु भन्छ, कोही केमा बोल्छु भन्छ होइन। आफ्नै फेरि तौर तरिका हुने रहेछ, त्यसमा उनीहरूले आफ्नै प्रकारले बोल्ने रहेछन्। र ड्रग खाएको दाइले नै बोल्छु भन्दै थियो, र ड्रग खाएको दाइले बोल्छु पनि भन्दै थियो, अनि यो बोले बाबा यो पनि गर्छु भन्दै थियो,
के गर्छु
यो गर्छु भन्दै थियो।
बोले बाबा
अँ स्पोन्सर चाहिँ गर्छु भन्दै थियो, गर्दै गर्दैन फेरि ट्याप खाने मान्छेको भर हुँदैन। ल बोला यार बल्ल, ऊ कारवाही गर्ने भयो कसलाई।
के हो बिच बिचबाटै लान्छ त,
त्यो खोला खोला साइड साइडबाट हिँड्ने,
घरको साह्रै गाडी निक्लिन्छ त।
यो घरको सबभन्दा अव्यवस्थित भयो त्यहाँ। ऊ अब यो सानो गाडी कहाँसम्म जान्छ यो? अब भ्लगहरू बनाउने, सार्वजनिक यातायात चढ्ने, त्यहाँको अनिखेर चाहिँ बनाउने, कस्तो सुविधा छ के छ भन्ने, अनि गाडीमा चढिबस्ने, कुन कुन रुट चढ्ने, रुटको बारे बताउने मान्छेहरूलाई, यो रुटको यति पैसा, यो रुटको यति पैसा रहेछ। ओइ सर यार त्यस्तो छ हेर्नु। ए फेरि ठुल्ठुलो ट्रक आउनु रहेछ यार, ट्रक हेर्नु न कहाँबाट ल्याएको छ यार, चेपबाट। बाप्रे बा, यत्रो सानो बाटोमा यत्रो ठुल्ठुलो ट्रक। धुवानी रे, ओमकार धुवानी ट्रक आयो। आजकल त ट्रक देख्दै डर लाग्छ यार। 6 चक्की होइन है। यो त धेरै, यो एरियामा धेरै मान्छे बस्दा रहेछन् थाहा भइसक्यो यार।
डन्नै बस्छ नि।
यो एरियामा टु मच बस्दा रहेछ हेर्नु न, कार मोटरसाइकलबाट गाडी पनि त्यस्तै हो। त्यो गाडी त्यहाँ रोक्यो पुरै जाम पऱ्यो।
अहिले म भैँसेपाटी खोकनातिरको त्यो एरियाभन्दा बढी बस्छ नि।
हो भयानक बस्ने छ हो।
डुबुसम्म यत्रै हो बस्ती।
हो ओहो आयो यार, यो साझा बसा आयो। ओहो ओहो हो, ल बाजेको त हेलमेटै छैन त यार। सर बाजेको हेलमेट छ
अगाडि एकछिन एकछिन
किन?
उता गइसक्यो,
कता कता
उतै जान पर्ने होला नि त।
खै आत्तिनु हुँदैन यार।
उसको फलो गर्नु
ल यहाँबाट जाउँ त हामी पनि। ए सर कहाँबाट जाने?
यता।
हैट नेपालमा गाह्रो छ यार। सर नेपालमा गाह्रो छ।
सम्झना हो हो बिर्सना। साथीभाइले यार गाडी त मस्तले हाँक्छन् यार, हामी पनि हाँकौँ नि त, के छ र, जाओस् न 50 त यार, 50 त सरकारले हाँक्न दिएछ यार, 60को पुग्न लाग्छ यार, मार्ला गन हालेर रुकिरहेको होला कता यार। ल यार यो साथीको झन् 60 नै छ यार। ऊ त्यहाँ माथिबाट चाहिँ नत्र भने चेक गरिरहेको हुन्छ स्पिड। हाँक्न त मजा आउँछ स्पिड, तर के गर्ने, लिमिट छ, लिमिट भएको कारणले हाँक्नु पर्छ। ल यहीँ हो गर्कोमा भएको एकचोटि आन्दोलन भएको, दुईजना युवाहरू कोरिया जान्छु भनेका थिए, यहीँ चाहिँ यो मन्त्रीको गाडी जलाएको थियो यार, ज्वाला मन्त्रीको। हो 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 हो, यहाँबाट जाने जस्तो लाग्यो है साथी। ओ ल यो च्यासल होइन सर? ल आज बालकुमारी। ल बालकुमारीको भित्री रोड हेर्नुहोस् हजुरहरूले, दामी रोड रहेछ है यहाँ चाहिँ, ठुलो पनि है, रिङ रोड स्टाइलको रहेछ। मेरो यहाँ हुँदैछ होइन सर? यहाँ हुँदैछ होइन? रातो बलिरहेछ, चलिरहेछ, मौसम ठिक छ, मौसम पनि, मौसम चाहिँ मलाई दामी लागिरहेछ, त्यति घाम पनि छैन, पानी पनि छैन, एकदम शीतलको मौसम छ। ल र मौसममा साह्रै राम्रो मौसम, I like this मौसम, सिजन, वाउ। ल यहाँ अलिकति मन्दिर सन्दिर रहेछ, यो कुन मन्दिर हो थाहा भएन। ल यो बाटो पनि राम्रो लाग्यो मलाई चाहिँ। अब हामी सिधै जाउँ। ल अब फेरि अर्को चाहिँ आयो एरिया यार, यो पनि दामी लाग्यो एरिया। हेर्नु त यहाँ, यहाँ मादल उद्योग थियो, सर्लाही मादक उद्योग, मादल मादल मादल। अब यो मादलको विषयमा भिडियो बनाउन आयो नि हुन्छ त। मादल घन्काएर नेपालीको बाजा, यहाँ बिग मार्केट भन्ने त अब सर धेरै ठाउँमा छ यो बिग मार्केट भन्ने त,
त्यसको स्ट्रक्चरै यस्तै हुन्छ।
जहाँ गयो भने होइन। ए अब यो दुईवटा बाटो आयो, यो दुईवटा बाटो मध्ये हामी चाहिँ यतातिर राइटतिर लाग्यौँ होइन, लेफ्टतिर लागेनौँ। ए रुद्राक्षको माला लाएर हाम्रो बाटो टक्क हिँडिरहेछन्। यहाँ चाहिँ ब्याडमिन्टन प्रतियोगिता 2081। ए ए ए ए यहाँबाट जानुपर्ने छ नि सर। ए फेरि हामी राइट। अब ओह्रालो यतै होइन, के अरे उसको एरिया सर, यो केपी बाको पार्टीको कार्यालय यहाँ होइन, पानीले डुब्यो, यतै हो नि कतातिर हो। ल यस्तो छ गजब प्रकारको। ल हेर्नुहोस्, वाह, यहाँबाट फेरि लेफ्ट होला है। ए अब साथीले लेफ्ट लग्यो, हामी पनि पछि पछि लागौँ, हामी लाग्यौँ लेफ्ट। ओहो बिस्तारै। ल हाम्रो दिदीले चाहिँ यहाँ बुलेट हानेको स्वाद छ त यार। सर केटी मान्छेले बुलेट हान्दा पनि हाँक्दा पनि राम्रै हुने रहेछ केटी मान्छेले। ल यहाँ चाहिँ दुईवटा चाहिँ यो ऊ नहोस् भनेर स्पिड कन्ट्रोल राखेको रहेछ।
ए हे साथी कुदायो यार। ल ओइ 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 खाल्टो, ओइ खाल्टो, यसरी थाहै हुँदैन यार। त्यस कारण चाहिँ यार सरकारलाई चाहिँ अनुरोध छ, यस्ता खाल्टा खुल्टी चाहिँ पूर्ण रूपमा यार गर्नु नि यार। हेर्नु नि खाल्टा खुल्टी हेर्नु कति हो कति। ओ हिरो के छ, ठिक छ? ल हामी आयौँ अब। यो कोटेश्वर उता भइहाल्यो होइन। यो पुल के पुल भन्छ यसलाई? हेलो भाइ के छ, ठिक छ? ल हामी यता आइपुग्यौँ त। ओहो हेर्नु त रमाइलो छ यार यो एरिया पनि, हरियो पऱ्यो। हेर्नु त यी माथिको यो सिन चाहिँ रुखहरू चाहिँ साह्रै मन पर्यो मलाई। खोला यही माथिसम्म आएर हेर्नु सर, हेर्नु त यी केपी बाको उताको अफिस पनि डुबायो भन्दै थियो, पार्टी अफिस एमालेको। ल ल यहाँ हाम्रो साथी। ल यो ड्रेस चाहिँ खतरा लाग्यो यार, कुन ड्रेस हो यो? अब साउन्ड बोलबमको हो क्या हो? युनिक ड्रेस छ। ल ल हेर्न सक्नुहुन्छ यहाँ हरियो चाहिँ धेरै छ। ल यो साई पार्क हो क्या, यो साई बाबाको चाहिँ फोटोहरू राखेर छ। सत्य साई बागमती उद्यान भन्ने चाहिँ यहाँ रहेछ। अब हाम्रो प्रस्थान भनेको चाहिँ यहाँबाट माइतीघर मण्डलासम्म, त्यहाँ हामी दुई तिनवटा अन्तर्वार्ता खिच्नेछौँ। ल यसरी चाहिँ यो एरिया पनि एकदमै जाम हुने एरिया हो। ल कारबाहीमा परेछ नि ट्रकहरू, जाउँ अगाडि यार। ल के यो के भन्छ, बिग्रिएछ क्या हो? ड्राइभर पनि छ, ए हुनुहुँदो रहेछ। ल यहाँसम्म त हान्न पाइयो। यस्तै छ हेर्नुहोस्, हिँड्यो खायो। ल ओहो ल खुल्यो क्या हो? हामी त अब सिधै जान्छौँ, यो त लेफ्ट जाँदैनौँ, स्ट्रेट जान्छौँ। हल्का हल्का सर्ने हो यसरी जाममा चाहिँ, यसरी रोक्ने हो। न्यू लिफ फेस हाउस माथिको रेस्टुरेन्ट रहेछ नि sir,
sekuwa.
Sea sun 22 cafe and sekuwa घर। खोलाको छेउमा त अनि त गन्ध आउला यार, अहिले त आउँदैन। एसी लगाएर खायो भने त मजै आउँछ नि होइन?
हो।
धेरै धेरै सेकुवा खानु हुँदैन भन्थ्यो यार मान्छेहरूले, धेरै सेकुवा खायो भने रोगहरू लाग्छ भन्दै थिए। यो गाडी चाहिँ अनटेस्ट रहेछ। ल खुल्यो यार, पसिनै आयो यार।
बिस्तारै जाउँ यार। ल गाडीहरू उताबाट गएछ, हामीलाई चाहिँ अब के हो, या त छिर्न दिएन क्या हो, हामी सिधै जानेवाला पऱ्यौँ। 10 मिनट लाग्ने छ यार यहाँ। सर
अँ
यहाँ 10 मिनट लाग्ने छ।
अँ।
ऊ पानी कहाँबाट आयो त्यो?
कता जान होला हामी
यहाँबाट ठ्याक्कै उसमा निस्किन्छ बानेश्वर बिजुली बजार त पुल छ नि, पुलबाट स्वाट्टै जाने हो त्यहाँ। कति गर्मी भइसक्यो यार, गर्मीले सातो लिइसक्यो। स्ट्रेट स्ट्रेट पुरा लाइनमा लाग्नुपर्ने छ यहाँ चाहिँ।
अँ।
हो, नत्र भने चिट काट्छ भन्दैछन् साथीभाइले। गाह्रो रहेछ यार यहाँ पनि।
कति लामो रहेछ यार।
यहाँ पनि सानो बाटो भयो थियो, यहाँ पुल अझै एउटा यहाँ थप्नु पर्ने। अनि यहाँको मान्छे स्वाट्टै जान पायो नि त होइन। चाइनाले भने तुरुन्तै बनाइदिन्थ्यो यार, एक घन्टामै, एक दिनमै भनौँ न, एक घन्टा त के हुन्छ र। लु फेरि त्यो कहाँबाट आयो त यार? ल हाम्रो अलिकति सर्यो, धेरै पछि सर्यो यार। ए ओहो यार, यो लाइन त यो चुटाउनु भएन। ओ है साथी यार, अन्त गाडी त बाप रे बा। ल एम्बुलेन्स आयो यार। ल त्यताबाट गाडी टन्नै रहेछ यार। ओहो हो हो हो, धेरै बिजी यार यो रोड त। 2 बजे पनि 3 बज्न लाग्छ। बाप रे बा, लास्टमा चाहिँ
यहाँ पनि
न्यू क्रिएसन स्कुलको रहेछ यो, न्यू क्रिएसन स्कुल। ल हो, सानो बच्चालाई जान देऊ यार। बल्ल चाहिँ यहाँ खुल्यो यार। 10 मिनट त यहीँ कुर्नु पर्यो, 10 मिनट त यहीँ कुर्नु पर्यो साथी हो। यहाँबाट जान दिँदैन होला यार। वान वे समाउला फेरि, समय भने त 500 गयो कम्तीमा। यो पल्लोबाट जाने हो। ल पल्लोबाट चाहिँ ल यसरी हामी जाँदैछौँ। यहाँ पनि पुरै पानी भरेको थियो सर। यहाँनिर यो पानीले यो पुल छ नि पुल,
रोडबाट स्कुल भर्खर आएको छ।
कराएको भएछ है, पुरै पुरै भत्केछ।
आएको अब
अब त यहाँ पुगिहाल्यो नि त।
अब त आउने बेला भयो। रोडबाट स्कुलमा मेरो भाइले पढायो,
ए हो र, कति वर्ष पढायो केटाले?
5-6 वर्ष पढायो। यता जम्मै घुमेको छु नि
हो र?
म। काठमाडौँ ललितपुर भक्तपुर चाहिँ अहिले कम घुमेको छु होइन, काठमाडौँ ललितपुर एकचोटि घुमेको छु।
अँ फनफनी है।
ए स्कुलमा हुँदाखेरि स्कुल खोज्न, स्कुल हाम्रो टिचरहरूको सङ्गठन हुन्थ्यो होइन, स्कुलमा टिचरहरूलाई विभेद गरेर ठाउँमा जानेदेखि लिएर सब घुमेको छु।
हजुर। ए ल, यो बाटो चाहिँ मैले पहिलोचोटि हिँडेँ है।
एक वर्ष त हामी यहाँ नजिक त्यहाँ पनि बसेको थियौँ।
ए
त्यतिखेर म उता प्रिन्सिपल घर गएको थिएँ।
हामी हिजो आएको बाटो यही होइन? हिजो आएको बाटो?
त्यो मगरसँग आयो, मगरसँग आएर चाहिँ तपाईँको त्यहाँ एउटा सांसद पनि आएको थियो।
अँ खै हो। ए हो र, के अरे?
मगरकै तर्फबाट कोटामा खाना पाउँदै त हो नि, कोटा सिस्टमै ठिक छैन क्या।
ए है
एउटा मगरलाई राखेर सबै मगरको उत्थान हुन्छ।
हो नि। ए कोटामा परेको एकजना मगरजी आउनुभएको थियो, के नाम हो उहाँको?
मैले नाम चाहिँ थाहा छैन, तर त्यहाँ सांसदज्यू भन्दै थियो कि यो जब मगरसँग भिड्यो नि पोलिटिक्स भइहाल्छ, सिक्यो, न्याय पाइन्न।
ए अँ ए
त्यही भएर आन्दोलनको जग भनेको ग्रास लेभलबाट हुनुपर्छ।
ओ युएमएन, ए हो UMN, United Mission to Nepal. ल
अब मन्त्री के अरे
ऊ 125 छ, 6600,
सांसद भइरहेछ, अब मान्छेहरूलाई चाहिँ उ गरेपछि
6600 आउँछ अरे, 66,000 आउँछ अरे तलब, तलब 66,000 आउँछ अरे। त्यसको 66,000, 66, 6 6, 66,000 आउँछ अरे।
10,000 61 आउँछ है। 5 लाख रुपियाँ त उनीहरूले यसरी 5 करोड हो कि कति करोड त उनीहरूलाई दिएको थियो त आफ्नै ठाउँमा खर्च गर्न गएको, सब पैसा बाँड्ने हो कि जम्मै माथि गएपछि।
हो ओहो, पैसा बाँड्छन् बा हैट। अनि देश डुबिहाल्यो नि, देश डुबिहाल्यो नि मराले गरेर, देश त डुबाइहाल्यो नि।
के अरे हो, मैले यही विषयमा बोल्ने हो कि अहिलेको सिस्टम जुनसुकै तपाईँ राजा बन्नुहोस्, लोकतन्त्र बन्नुहोस्, रानी बन्नुहोस्, तर मूल कुरा के भने हाम्रो 2 खर्ब बराबरको बजेट अहिले चलिरहेको छ।
ल रानी भन्नुहोस्। हो
त्यो बजेट कसरी चाहिँ प्रयोग भइरहेको छ, एकद्वार प्रणालीबाट लागू हुनुपर्छ, चाहे वार्डमा होस् चाहे नगरपालिकामा।
हो, वहीँ लगाउँ न उतै लगाउँ?
यहीँ राखौँ न,
त्यहाँ छैन र राख्ने ठाउँ?
यो त हाल्न पनि भएन नि, यो त बाँच्छ नि।
हो, हामी नबसे।
यहाँ दिँदैन, यही हो। हेरौँ त यसो हेरौँ त, उतै लैजाउँ नि त।
अँ, यहाँ छ त।
यसले जस्तै लाग्छ
हो,
उतै।
आज पनि पीडितहरू कति छन् त?
खै त्यति चहल पहल छ जस्तो छैन यार।
आज के प्रोग्राम छ हजुर?
आज हाम्रो
स्वतन्त्र राष्ट्रवादीको छैन।
के छैन?